नमस्ते साथीहरू, नेपाल टकको नयाँ श्रृङ्खलाले फेरि तपाईँ समक्ष हामी प्रस्तुत भइसकेका छौँ। साथीहरू, लगभग लगभग 2/3 मत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 100 दिनको कार्यकाल पुरा गरिसकेको छ। यो 100 दिनको कार्यकालभित्र राष्ट्रिय स्वतन्त्र पार्टीले कतिको काम गर्यो त, के के काम गर्यो त, जनतालाई प्रत्यक्ष लाभ हुने के के काम गरेको छ त? र रवि लामिछानेले पहिला भने जस्तो कि 100 दिन हामीले एकलौटी रूपमा शासन गर्न सक्यो भने हामीले जनताले महसुस हुने कार्य दिनेछौँ, जनताले महसुस हुने गरेर कार्य सम्पादन गर्छु भनेको कुरो कतिको पुरा भएको छ त? आजको यो श्रृङ्खला हामी यिनै विषयमा समीक्षा गर्नेछौँ। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले भारी बहुमतका साथ सरकार गठन गरे पश्चात बालेन्द्र शाह नेपालको प्रधानमन्त्री हुनुभएको छ। बालेन्द्र शाहले यो 100 दिनभित्र धेरै ठुल्ठुला काम गरेका छन्। बालेन्द्र शाहले पहिलो ठुलो काम गरेको भनेको काठमाडौँको खोला किनारमा रहेका जो कि वर्षेनी डुबानमा पर्ने गर्दथे ती बस्तीहरूलाई, ती सुकुम्बासीहरूलाई, ती सरकारी जमिनहरू ती सुकुम्बासीबाट खाली गराएका छन्। काठमाडौँका लगभग लगभग सरकारी जमिनहरू र खोला किनारका जमिनहरूमा अहिले त्यो झुपडीहरू छैनन् र तिनीहरूलाई होल्डिङ सेन्टरमा गएर राखे। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र सरकारको यो पहिलो काम थियो। त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले काठमाडौँ बाहेक पनि विभिन्न ठाउँमा सुकुम्बासी बस्तीहरू भत्कायो, यो दोस्रो काम गर्यो। र तेस्रो के काम गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले मानिसहरू मनमानी रूपले बिजुलीको खपत गर्ने गर्दथे, जति पाए त्यति बिजुली बाल्ने गर्दथे। उहाँ त पहिलाको सरकारको पालामा कुलमान घिसिङले भनेका थिए कि हामी धेरैभन्दा धेरै बिजुलीको प्रयोग गरौँ, त्यही अनुसार जनताले धेरै बिजुली खपत गरिरहेका थिए। बालेन्द्र शाहले अब बिजुलीको चाहेको अनुपातमा मात्र जनताले खर्च गरौँ भनेर 50 युनिटसम्म मात्र खर्च गरौँ भनेर 50 युनिटभन्दा माथि खर्च गर्ने माथि एक्स्ट्रा कर थपिदिए, जसले गर्दाखेरि बिजुलीको बचत पनि हुने भयो। यति मात्र होइन साथीहरू, बालेन्द्र शाहले कति राम्रो काम गरेको छ, कति उदाहरणीय काम गरेको छ भने प्राइभेट स्कुलहरू जहाँ कि धनी मनी मध्यम परिवार वर्गका छोराछोरीहरू पढ्न जान्छन्, सरकारी स्कुलहरूभन्दा प्राइभेट स्कुलमा, निजी स्कुलमा राम्रो पढाइ हुन्छ भन्ने मान्यता रहेको छ। त्यहाँ पढ्ने विद्यार्थीहरूले राम्रो अङ्ग्रेजी बोल्छन्, राम्रो अङ्क पनि प्राप्त गरेको देखिन्छ। सरकारी स्कुलको तुलनामा हेर्ने हो भने निजी स्कुलका विद्यार्थीहरू बढी पास भएका देखिन्छन् एसईईमा। बालेन्द्र शाहले यसलाई बराबर गर्नको लागि के गरे भने जति पनि निजी स्कुलमा पढ्ने विद्यार्थीहरू छन् ती निजी स्कुलमा पढ्ने विद्यार्थीहरूमाथि 3% एक्स्ट्रा समता कर भनेर लगाइदिए। त्यो 3% समता करबाट जुन पैसा उठ्नेछ त्यो पैसा लगेर सरकारी स्कुलहरूमा, सरकारी विद्यालयहरूमा, सरकारी कलेजहरूमा बालेन्द्र शाहले लगाउनेछन् र अब गरिबहरूलाई राम्रो शिक्षा प्राप्त हुनेछ त्यो सरकारी स्कुलबाट। बालेन्द्र सरकार र रवि लामिछानेको यो भनाइरहेको छ। त्यति मात्र होइन, यो 100 दिनभित्रमा अहिलेसम्म नेपालमा बनेको कुनै पनि सरकारले, यहाँसम्म कि राणा सरकारले पनि गर्न नसकेको एउटा अझै ठुलो काम गरेको छ। मानिसहरू सरकारी अस्पताल छोडेर महँगा महँगा अस्पतालमा उपचार गराउन जान्थे। कतिपय मध्यम वर्ग परिवारहरू पनि खेत बेची बेची निजी अस्पतालमा जान्थे। अब त्यो निजी अस्पतालमा कोही गएर उपचार गराउन गयो भने तिनीहरूमाथि 3% एक्स्ट्रा कर राख्नेछ र त्यो कर उठाएर सरकारले अरू क्षेत्रमा खर्च गर्नेछ। शिक्षामा कर, स्वास्थ्यमा कर, विद्या अनि बिजुलीमा कर। 100 दिनभित्र बालेनले 3 ठाउँमा कर लगायो, जसले गर्दाखेरि जनताबाट धेरैभन्दा धेरै कर उत्पन्न हुनेछ, धेरैभन्दा धेरै कर आउनेछ र त्यो सरकारी ढुकुटीमा जम्मा हुनेछ। यसले गर्दा के हुनेछ भने भोलि जरुरी परेको खण्डमा प्रहरीहरूको लागि अत्याधुनिक हतियार किन्न सकिन्छ, आर्मीहरूको लागि अत्याधुनिक हतियार किन्न सकिन्छ।
मन्त्रीमण्डलको लागि, सरकारी परियोजनाको लागि महँगा महँगा गाडी पनि किन्न सकिन्छ र बाँकी रहेको पैसा त्यो सरकारी विद्यालयमा पठाउन सकिन्छ, सरकारी अस्पतालमा लगानी गर्न सकिन्छ, विभिन्न ठाउँमा लगानी गर्न सकिन्छ। प्रमुख काम भनेको बालेन्द्र शाह र रवि लामिछानेले यो गरेका छन्। सुकुम्बासीहरूलाई पनि होल्डिङ सेन्टरमा पठाए, होल्डिङ सेन्टरमा खाना खुवाए। अहिले 100 दिन पुरा भइसकेपछि बालेन्द्र शाहले त्यहाँ खाना बन्द गरिदिएका छन्। धेरै विरोध गरिरहेका छन् सुकुम्बासीहरूले, तर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, राजसपाका नेताहरूले भनिरहेका छन् किन तिनीहरू गएर जहाँ पनि काम गर्न सक्छ, यसको लागि सरकारले पैसा पनि दिएको छ। 25,000 रुपियाँ तिनीहरूलाई आफ्नो व्यवस्थापन गर्नको लागि सरकारले दिइरहेको छ भने 3 महिनासम्म खर्च धान्नको लागि उनीहरूलाई प्रत्येक महिना 15-15 हजार गरेर 45,000 रुपियाँ दिनेछ भने 45,000 रुपियाँ र यो 25,000 रुपियाँ लगभग 70,000 रुपियाँ ती सुकुम्बासीहरूले पाउनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कैयौँ नेताहरू कार्यकर्ताहरूले भनिरहेका छन् कि तिनीहरू सुकुम्बासी होइनन्, तिनीहरू काठमाडौँमा बस्नको लागि रोई कराई गरिरहेका छन्, होल्डिङ सेन्टरमा दुःख पाएको पनि तिनीहरू जमिन पाउँछ भनेर हो, तिनीहरू सुकुम्बासी होइनन्, तिनीहरू विभिन्न जिल्लामा गएर बस्न सक्छन्। यी प्रमुख कामहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरेको छ भने नयाँ कानुन बनाउने क्रममा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी एकदम अग्रसर छ, एकदम अग्रसरताका साथ जोडतोडका साथ लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले के प्रस्ताव गरेको छ भने अब ट्राफिक उल्लङ्घन गरेको खण्डमा कर बढी उठाउने, जरिवाना बढी उठाउने, 50,000 देखि 1 लाखसम्मको जरिवानाको प्रस्ताव यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरेको छ। यसले के फाइदा हुन्छ भने मानिसहरू एक लेनमा हिँड्नेछन्, जाम हुने छैन, हतार गर्ने छैनन् मानिसहरू, जसले गर्दाखेरि दुर्घटना कम हुनेछ र त्यो जरिवानाबाट आएको पैसाले सरकारले सरकारी खजाना भर्न सक्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी यो काम रहेको छ। र यसले दूरगामी असर के गर्छ भने अहिले मानिसहरू एक लेनबाट अर्को लेन जम्प गर्छन् नि सजिलैसँग, 25,000, 30,000, 50,000 जरिवाना लगाइदिने एक लेनबाट अर्को लेनमा जम्प गर्न पाउँदैनन्। अहिले एउटा लेनमा खाल्टो हुन्छ, खुल्टी हुन्छ, पानी आइरहेको हुन्छ, जसले गर्दाखेरि मान्छे अर्को लेनमा जान्छन् नि त। तर यो जरिवाना बढेसँगै बढी पैसा आउँछ जरिवानाबाट र त्यसले गर्दाखेरि मानिसले फेरि त्यसले गर्दा सरकारले त्यो सडकमा पैसा खर्च गर्नेछ, लेन राम्रो बनाउँछ, सडक राम्रो, देश विकास हुनेछ। र गरिबहरू पनि, मध्यमवर्गीय परिवारहरू पनि अब धेरैभन्दा धेरै मेहनत गर्न थाल्नेछन्, किनकि धेरै कर तिर्नुपर्ने सरकारलाई, धेरै जरिवाना तिर्नुपर्नेछ, जसले गर्दाखेरि मानिसमा मेहनत गर्ने बानी पनि बस्नेछ। पूर्वको सरकारहरूले स्वास्थ्यमा कर लगाएका थिएनन्, शिक्षामा लगाएका थिएनन्, बिजुलीमा लगाएका थिए, तर यो सरकारले लगाएको छ। यसले अन्ततः सरकारी ढुकुटी नै बढ्ने निश्चित छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता नेताले भनेको छ। र जनताले सोचे अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विभिन्न ठाउँमा 100 दिनभित्र हामीले विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ र विदेशमा रहेका युवालाई नेपालमा बोलाएर रोजगारी दिनेछौँ। त्यो भने यो सरकारले अहिले गर्न सकेको छैन, हालाकि गर्ने योजना बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको त योजना नै रहेको छ नि त। 10 लाख मेगावाट बिजुली बनाउने गरेको भनेको छ, ठुल्ठुला सडक परियोजनाहरू बनाउने भनेको छ। र 100 दिनभित्र गरेको काम भनेको एउटा तेलको मूल्य पनि 70 रुपियाँ 80 रुपियाँभन्दा बढीले बढ्यो, हुन त त्यो इरान युद्धले हो, तर इरान युद्ध रोकिसकेपछि पनि अन्य देशमा मूल्य घटे अनुसार नेपालमा भने जम्मा 20 रुपियाँ मूल्य घटेको छ, जसले गर्दाखेरि अहिले पनि दक्षिण एसियामा सबैभन्दा महँगो पेट्रोलियम पदार्थ नेपालमा रहेको छ। साथ भने दक्षिण एसियामा कुन कुन देश छन् भने भारत, पाकिस्तान, बङ्गलादेश, म्यानमार, श्रीलङ्का, मालदिप्स यी देशहरू छन्। यी देशहरूभन्दा पनि हाम्रो देशमा पेट्रोल महँगो छ, किनकि बालेन्द्र सरकार रवि लामिछानेलाई थाहा छ, उनीहरूको मान्यता छ कि नेपाली जनताले यो मूल्य तिर्न सक्छन्। रवि लामिछाने बालेन्द्र शाहले पहिला पहिला भन्ने गर्दथे, जुन बेला उनी प्रधानमन्त्री भएका थिएनन्, कि सरकारको काम मूल्य वृद्धि गर्ने मात्र होइन, तर उनी प्रधानमन्त्री पदमा गइसके बुझिसकेका छन् कि मूल्य वृद्धि गरेर पनि देशको ढुकुटी भर्न सकिन्छ। बालेन्द्र शाहले एउटा अर्को अचम्मको ठुलो काम पनि गरे। बालेन्द्र शाहले संसदमा भाषण गर्दाखेरि, संसदमा बोल्दाखेरि के भन्नुभयो भने, के भने भने नेपालले पनि भारत जस्तो शक्तिशाली राष्ट्रको सीमा मिचेको छ, जसले गर्दाखेरि त्यहाँ रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ताली बजाए। उनीहरूले गर्व महसुस गरे कि हामी यति सानो भूभाग रहेको देशले पनि विश्वको चौथो ठुलो अर्थतन्त्र भएको देश, एउटा परमाणु शक्ति सम्पन्न राष्ट्रको सीमा हामीले मिचेका छौँ भनेर त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ताली बजाए, टेबल ठोके, जसले गर्दा संसद भवन पुरै गुन्जमान बन्यो। बालेन शाहको यो भाषण, यो बोली विश्वभर सदाको लागि अमर रहनेछ, अमर रहनेछ, अमर रहनेछ। बालेन्द्र शाह एउटा यस्तो शक्तिशाली व्यक्ति हुन्, रवि लामिछाने एउटा यस्तो राम्रो व्यक्ति हुन् भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले। यो खोलेर छाती ठोकेर भनिदियो कि परमाणु शक्ति सम्पन्न राष्ट्र, विश्वको चौथो पाँचौँ अर्थतन्त्र भएको राष्ट्र भारत, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र भारतको पनि हामीले सीमा मिचेका छौँ। हामी बहादुर नेपाली हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ भनेर। यसैले गर्दाखेरि संसद भवनमा तालीको गुन्जमान भयो र देशको नाम, नेपालको नाम विश्वभरि प्रख्यात भयो, प्रख्यात भयो, प्रख्यात भयो। हालाकि त्यसको केही समयपछि नै सुस्तावासीहरू काठमाडौँको माइती घरमा आएर भनिरहेका छन् कि हाम्रो भूभाग भारतले मिचेको छ, हामीले भोग्दै आएको जमिन भारतले मिचेको छ, हामीसँग लाल पूर्जा छ तर त्यो जमिन भारतले मिचेको छ। तर संसद भवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभासद र बालेन्द्र शाहको आवाज अहिलेसम्म सायद गुन्जिरहेको हुनसक्छ, किनकि energy can neither be created not be destroyed. उहाँले बोलेको आवाज यो ब्रह्माण्ड रहन्जेलसम्म, यो पृथ्वी रहन्जेलसम्म पृथ्वीको हावामा घुमिरहनेछ, घुमिरहनेछ, घुमिरहनेछ। तर त्यो सुस्तावासीको आवाज के हो, सत्य तथ्य के हो, त्यो भने अहिले बुझ्न बाँकी छ। के ती सुस्तावासीको साँच्चीकै लाल पूजा भएको जमिन भारतले हडपेका हुन् त? भारतले हडपेका भए रवि लामिछानेले बोलिसकेका हुन्थे, किनकि रवि लामिछाने वीर गोर्खालीको सन्तान हुन्, धरती पुत्र हुन्। बालेन्द्र शाह वीर गोर्खालीको सन्तान हो, धरती पुत्र हो। बालेन्द्र शाहले ती बिचरा सुस्तावासीहरूको पीडा बुझेको नहोला त? बुझ्थ्यो होला नि, तर किन बालेन्द्र शाहले यसको प्रतिक्रिया दिएका छैनन् त? यो पनि सोच्न बाध्य छन् कि के सुस्तावासीहरूको नाममा यहाँ कुनै खेल भइरहेको छ? किनकि गर्वको साथ भन्ने बालेन्द्र शाहले आफ्नो भूमि अरूले मिच्दाखेरि चुपचाप बस्ने थिए त? रवि लामिछाने चुपचाप बस्नेवाला थिए त? रवि लामिछानेका पार्टीका कार्यकर्ताहरू चुपचाप बस्नेवाला थिए त? साथीहरू, तपाईँलाई के लाग्छ? कमेन्ट गरेर लेख्न नबिर्सिनु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने व्यक्ति वा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तालाई सही आइना दिने व्यक्तिहरूमाथि जाई लाग्छन्, मार्छु, काट्छु, गाली गर्ने थाल्छन्, भन्न थाल्छन्। तर ती सुस्तावासीहरूले सत्य बोलेको भए राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरू आफै सुस्तामा जाने थिएन होला त, त्यो भूमि रक्षा गर्नको लागि? यति अनुशासित छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, कार्यकर्ताहरू, तिनीहरू चुप लाएर बस्थे त? असली वास्तविकता के हो यो बुझ्न जरुरी छ। के सुस्तावासीको साँच्चीकै जमिन भारतले मिचेको हो त? यदि मिचेको हो भने किन रवि लामिछाने र बालेन्द्र शाह चुपचाप बसिरहेका छन् त? यो पनि सोच्न योग्य, बुझ्न योग्य कुरो रहेको छ। त साथीहरू, आजको यस श्रृङ्खलामा हामी चर्चा गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार, बालेन्द्र सरकारले 100 दिनभित्र गरेको महत्त्वपूर्ण कामहरू। पहिलो काम हामीले बतायौँ कि खोला किनारमा रहेको गरिब सुकुम्बासी वा गरिब झुपडीमा बसेको जोसुकै हो तिनीहरूलाई हटाइयो, काठमाडौँ सफा गरियो, सुन्दर गरियो, विशाल गरियो। त्यसपछि परमाणु शक्ति सम्पन्न राष्ट्रलाई छाती खोलेर भनिदिएको हामी वीर गोर्खालीले पनि तिम्रो भूमि मिचेका छौँ। दोस्रो काम जसले गर्दाखेरि हरेक नेपालीको शिर ठाडो भएको छ कि परमाणु शक्ति सम्पन्न राष्ट्रको भूमि हामीले मिचेका छौँ तर केही गर्न सकेको छैन। तेस्रो काम बालेन्द्र शाहले गरिदिए, बिजुलीमा कर। अब 50 युनिट मात्र खर्च गर्नुपर्छ, त्योभन्दा बढी खर्च गर्यो भने एक्स्ट्रा कर तिर्नुपर्छ, जुन अरू देशमा प्राय देखिँदैन। शिक्षामा कर थपिदिए, त्यो करबाट आउने पैसाले सरकारी स्कुलमा लगानी गर्छन् बालेन्द्र शाहले। स्वास्थ्यमा कर थपिदिए, अब सरकारी अस्पतालमा जान बाध्य हुनुपर्छ नि त। त्यस्तै गरेर शिक्षामा पनि कर थपिदिए, अब त्यो करबाट पैसा आउँछ, पैसा आउँछ, सरकार बलियो हुन्छ, सरकार धनी बन्छ। र प्रमुख काम साझा बसको जुन कलर थियो हरियो, त्यसलाई निलोमा पेन्ट गरेर चलाउने योजना बनाएका छन्, चल्दैछन्। र ट्राफिक उल्लङ्घन गरेको खण्डमा 1 लाखसम्मको जरिवाना घोषणा गरेका छन्। 100 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, बालेन सरकार यति ठुलो काम गरेको छ। तपाईहरुलाई के लाग्छ, यो स्वागत योग्य छ कि स्वागत योग्य छैन? दुई तिहाई, लगभग दुई तिहाईको सरकारले गरेको कामको विरोध त कसले गर्न सक्छन् र? किन गर्नु छ र? अब दुई तिहाई भन्दा नि के फरक पर्यो र? महावीर पुनलाई मन्त्री बनाएकै छन्। त साथीहरू, फेरि पनि आगामी श्रृङ्खलामा तपाईसँग चाहिँ भेट हुनेछ। तपाईँसँग आज्ञा दिनुहोस्। जय देश, जय नेपाल।